प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी भेटी र वचनको लागि प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर पिता, प्रभु तपाईँलाई म धन्यवाद चढाउँदछु। प्रभु तपाईँ परमेश्वरले हप्ताभरिको सुरक्षापछि यो मिठो सङ्गति प्रभु हामी माझ तपाईँले दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु यहाँ जति पनि तपाईँका विश्वासी परिवारहरूले आफ्ना कमाइबाट व्यवसायबाट जति पनि सानो सानो भेटी ल्याउनु भएको छ तपाईँको वेदीमा, यो सानो भेटीले यो मण्डलीमा ठुला ठुला काम हुन सकोस्। र अब जुन हामी मुख्य वचनको भागमा आएका छौँ, तपाईँको दास प्रभु तपाईँले यस वेदीमा खडा गर्नुभएको छ, उहाँद्वारा तपाईँ परमेश्वर बोल्नु भएको होस्। यस मण्डलीमा जुन वचनको खाँचो छ त्यो वचन यो हामी माझ प्रभु उहाँले ल्याउन सक्नुभएको होस् र यो वचन द्वारा प्रभु हामी सबैको जीवनमा आश्रय कामहरू हुन सकोस् प्रभु। यो सबै प्रार्थना तपाईँको हातमा राख्दछु, माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
प्रार्थना गरिदिनु भएको धन्यवाद। अब हाम्रो वचन हाम्रो जेम्स भाइलाई हामी स्वागत गर्नेछौँ, उहाँ आउनुहुन्छ।
सबैजनालाई जय मसीह छ। आज हामी थोरै छौँ अनि कतिजना बिरामी पनि हुन सक्नुभएको होला होइन, यो वायु प्रदूषणले गर्दा अलिकति खोकी लागेको छ, बिचबिचमा डिस्टर्ब भयो भने माफ गर्नुहोस् है। कसैले पढिदिन सक्नुहुन्छ यर्मिया 17:7-8, र अर्कोले पढिदिन सक्नुहुन्छ याकुब 1:5-8। यर्मिया 17:7-8 र याकुब 1:5-8। जो पनि उठ्न सक्नुहुन्छ।
यर्मिया 17:7-8।
हजुर।
तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन।
आमेन। याकुब 1:5-8 कोही हुनुहुन्छ?
तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उछाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ।
आमेन। धन्यवाद। भजन सङ्ग्रह 1:3 यसरी लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि हामी सबैजनाले भन्नेछौँ, सबैजनाले भन्नेछौँ आमेन।
आमेन।
आफ्नो नजिकको साथीलाई भन्नुहोस् न, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आजको वचन हामीले पुरानो पुरानो वचनहरूलाई हजुरले दोहोऱ्याएको पनि महसुस गर्न सक्नुहुन्छ, तर यी समयहरूमा मैले महसुस गरेको, मैले अनुभव गरेको, मैले आशिष पाएको कुराहरू चाहिँ हजुरले आज मैले हजुरको अगाडि बाँड्नलाई प्रयत्न गरेको छु। आज चाहिँ हामी सिक्नेछौँ, हामी ख्रिस्टमा चाहिँ दोहोरो मन भएको हुनु हुँदैन। के भएको हुनु हुँदैन अरे हजुर?
दोहोरो
दोहोरो मन भएको हुँदैन। हामी विश्वासमा, मण्डलीमा र परमेश्वरमा स्थिर हुनुपर्छ। फेरि दोहोऱ्याउँदैछु, हामी केमा स्थिर हुनुपर्छ अरे? विश्वासमा, मण्डलीमा र परमेश्वरमा स्थिर हुनुपर्छ।
विश्वासमा, मण्डलीमा, परमेश्वरमा स्थिर हुनुपर्छ।
हालेलुया। हामी एकजना सबैजनाले एकैचोटि भनौँ न हालेलुया भनेर, है त?
हालेलुया।
म 1 2 3 भन्छु है त। 1 2 3।
हालेलुया।
आज तपाईँहरू मेरो विश्वासलाई केले हल्लाउँछ प्रियहरू? है, हाम्रो विश्वासलाई हल्लाउने कुराहरू धेरै हुन सक्छन्। मेरो आज तपाईँ र मलाई चाहिँ मेरो मण्डलीसँगको सम्बन्ध, विश्वासीहरूको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, परिवारसँगको सम्बन्धलाई केले हल्लाउँदछ प्रियहरू? केले तहस नहस बनाउन कोसिस गर्दछ प्रियहरू? त्यो प्रश्न आज हजुरले आफूले आफूलाई सोध्नुहोस्।
है? हजुरले आफूले आफूलाई त्यो प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ, होइन? आज साना साना कुराहरूले यदि सम्बन्धहरूमा, सङ्गतिहरूमा, विश्वासमा मानिसहरू पछि हट्दछन् भने सायद त्यो एक मनको नभएको पनि हुनसक्छ, होइन? र त्यसलाई बाइबलले चाहिँ दोमनको भन्दछ। जस्तै उदाहरणको लागि कोही व्यक्ति हुनसक्छ मण्डलीमा अथवा सङ्गतिमा, होइन? उसले एकदमै प्रभुलाई एकदमै प्रभुको सङ्गतिमा एकदमै समय दिइराखेको, प्रभुलाई एकदमै पछ्याइराखेको, सङ्गति पनि एउटा पनि नछोडेको, तर उसको गर्लफ्रेन्ड चाहिँ संसारिक हुनसक्छ, अविश्वासी चाहिँ गर्लफ्रेन्ड हुनसक्छ भने त्यसलाई हामी के भन्छौँ? दोमनको भन्न सक्छौँ, होइन? उसले सबै कुरा गरेको छ, ऊ सबै कुरा पछ्याइरहेको छ, प्रभुलाई पछ्याइरहेको छ, होइन? सङ्गति आइराखेको छ, तर उसले चाहिँ अविश्वासी, होइन, साथी गर्लफ्रेन्ड बनाइरहेको छ भने उसलाई चाहिँ हामी दोमनको भन्न सक्छौँ। कसैलाई छोरीहरू माफ गर्नु चाहिँ यो कुरा, हामीले यो कुरा बुझ्नुपर्छ नि त, होइन? अनि त्यस्तो कुराहरूले चाहिँ हामीलाई स्थिर बन्नबाट चाहिँ रोकिराखेको हुन्छ। हामी दोमनको भएर जिउने खालका मानिसहरू होइनौँ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस् न, म दोमनको छैन है, म दोमन। यहाँ हजुरले बाइबल पढ्न सक्नुहुन्छ? बत्ती उज्यालो भयो, कम भएको र उज्यालो कम भएछ र? मैले हजुरको अनुहार देखिरहेको छु, हजुरले मेरो देख्नु भएको छ, होइन? त्यति भएपछि भइहाल्यो, होइन? प्रभुलाई धन्यवाद। हामी दोमनको मानिसहरू होइनौँ। हालेलुया। हामी दोमनको विश्वासीहरू होइनौँ, किनभने हामी हरेक क्षण हामी चाहिँ आशाले भरिन्छौँ। हालेलुया। हामी हरेक क्षण हरेक दिन परमेश्वरमा आशाले भरिन्छौँ। हो, हाम्रो जीवनमा सङ्घर्षहरू हुनसक्छ, हाम्रो जीवनमा विभिन्न खालका चुनौतीहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्, तैपनि हरेक दिन हामी परमेश्वरमा आशाले भरिन्छौँ, आशाले भरिन्छौँ। हामीले मानिसहरूको समस्या गरेर समस्यालाई समाधान गरेर कहिले पनि हल नहुन सक्छ कुरो। सायद हामी यहाँ कतिजना छौँ अहिले? 50 जना जति छौँ होला, 30-40 जना छौँ होला। हामी हरेकको जीवनमा समस्याहरू छ कि छैन होला? कसैलाई पैसा चाहिएछ होला, कसैलाई जागिर चाहिएछ होला, होइन? कसैलाई भिसा आउँदैछ, टिकट आउँदै होला, होइन? मलाई चाहिँ जागिरमा अझै प्रमोसन भयो हुन्थ्यो भन्ने चाहना होला, कतिजनाको जीवनमा राम्रो स्त्री विवाह गर्न पाए हुन्थ्यो भन्ने होला, होइन? कतिजनाको चाहिँ फेसबुक मोनिटाइजेसन होस् भन्ने होला, युट्युबमा सब्सक्राइबर धेरै होस् भन्ने होला, कसैलाई चाहिँ म्युजिसियन बन्ने चाहना होला, होइन? वर्ल्ड टुर हान्ने चाहनाहरू होला, कसैलाई के होला, कसैलाई के होला। हामीहरू हरेकको जीवनमा समस्याहरू छ, हामीहरू हरेकको जीवनमा चाहनाहरू छ। यदि हामीले त्यो सबै समस्या समाधान गर्दै गर्दै गयौँ भने हामी कहिले पनि त्यसमा चाहिँ अन्त्यमा कहिले पनि पुग्दैनौँ। किन थाहा छ? एउटा समस्या समाधान गऱ्यो भने अर्को समस्या आइपर्छ। आज तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई सन्चो भयो भने तपाईँलाई भोलि पैसाको अभाव हुन्छ। तपाईँलाई पैसाको समस्या समाधान भयो भने अर्कोपल्ट तपाईँमा घरमा केही न केही निस्केकै हुन्छ। भन्न खोजेको कुरा चाहिँ हामी हरेकको जीवनमा समस्याहरू जहिले पनि हाम्रो जीवनमा आइ नै राखेको हुन्छ, होइन? संसारको सबैभन्दा धनी मानिस को हो? हजुर, इलन मस्क हो नि त, होइन? इलन मस्कको जीवनमा चाहिँ के समस्या होला भनेर तपाईँहरू सोच्दै हुन सक्नुहुन्छ, होइन? उसले एक क्षणमै समस्या समाधान गर्न पर्ने हो नि त, होइन? तर एउटा फेसबुकको पोस्टमा उसको छोरीले के लेखेको थाहा छ? म एलन मस्कको छोरी भएर परिचित हुन चाहदिनँ। हामीले मानिसहरूको समस्या समाधान गरेर कहिल्यै सक्दैनौँ, तर एउटा कुरा चाहिँ हामी गर्न सक्छौँ, हामी मानिसहरूको जीवनमा परमेश्वरको आशा भर्न सक्छौँ। हालेलुया। जब हामी त्यो आशा भर्छौँ नि प्रियहरू, जब परमेश्वरको आशा जब हामी मानिसहरूको जीवनमा भर्छौँ नि, त्यसले मानिसहरूलाई विजयी जीवन जिउनलाई सहायता गर्दछ। सायद उसको जीवनमा समस्याहरू कहिल्यै नहट्ला, तर ऊ चाहिँ आफ्नो जीवनमा विजयी भएर अगाडि बढ्न सक्दछ, किनभने परमेश्वरको आशाले हामीलाई जिउन सिकाउँछ। हामीले जीवनमा पाएको सबैभन्दा सुन्दर कुराहरूमध्येमा एउटा कुरा चाहिँ आशा हो है। सबैभन्दा सुन्दर कुराहरूमध्येमा पास्टर लाजरस फुलुङले चाहिँ आफ्नो पुस्तकमा एउटा उदाहरण दिनुभएको थियो, मलाई एकदम मन पऱ्यो त्यो उदाहरण चाहिँ। सिकागो भन्ने सहरमा चाहिँ एउटा पसल एकजना मान्छेले सुरु गरेको रहेछ। पसल भनेको बुझ्नु, ग्रोसरी पसल, जहाँ चाहिँ दाल चामल पाइन्छ, खानेकुराहरू पाइने पसल सुरु गरेको रहेछ। एकदमै राम्रो चल्दै रहेछ है। अनि एकपल्ट त्यो व्यक्ति पसल खोल्न जाँदाखेरि चाहिँ के भएर रहेछ भन्दाखेरि चाहिँ त्यो पसलमा चाहिँ आग लागि भएर रहेछ, भएको सबै त्यो खानेकुराहरू जलेर नष्ट भएको रहेछ, होइन? लाखौँ करोडौँ रुपियाँ नष्ट भएको रहेछ। त्यो ठाउँमा चाहिँ एउटा कुरा चाहिँ नष्ट नभएको रहेछ र टेबल मात्रै नष्ट नभएको, सबै कुरा जलेर नष्ट भएको रहेछ। सिकागोमा विश्वासीको पसलमा आग लागि, इलेक्ट्रिक सर्ट भएर आग लागि भएको रहेछ। अनि उसको पसलको सबै थोक चाहिँ नष्ट भएको, एउटा टेबल मात्रै नष्ट नभएको। अनि तर उसले चाहिँ के गरे थाहा छ? भोलिपल्ट चाहिँ त्यो टेबलमा चाहिँ एउटा सन्देश लेखेर राखे, मेरो पसलको सबै थोक जलेर नष्ट भएको छ, तर पसलको सम्पूर्ण थोक जलेर नष्ट भयो, तर म, मेरो परिवार र मेरो आशा चाहिँ अझै जिउँदैछ है। यो पसल अर्को हप्तादेखि खोल्नेछ, यो पसल अर्को हप्तादेखि खोल्नेछ। प्रियहरू, हामी विश्वासीहरूको जीवनमा समस्याहरू आइपर्छ, आउँदै गर्छ, तर यदि हाम्रो जरा ख्रिस्टमा गाडिएको छ भने, हाम्रो आशा ख्रिस्ट येशू हुनुहुन्छ भने हामी फेरि उठ्नेछौँ, हामी खडा हुनेछौँ, हामी दगुर्नेछौँ, हामी चिल जस्तै माथि माथि उठ्नेछौँ। किनभने हाम्रो परमेश्वर हामीलाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई उठाउनु हुने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ हाम्रो परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर प्रियहरू सान्त्वनाका परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया भन्नुहुन्छ कुरामा आफ्नो नजिकको साथीलाई भन्नुहोस्, परमेश्वर आशाका परमेश्वर हुनुहुन्छ। सायद तपाईँले आफ्नो जीवनमा महसुस गर्दै हुनुहुन्छ होला, सायद म पछि हटिरहेको महसुस गर्दै हुनुहुन्छ होला, समस्याले थिचिरहेको महसुस गर्नुहुन्छ होला, तैपनि एउटा आवाज, एउटा जिउँदो कुरा तपाईँसँग छ, त्यो चाहिँ परमेश्वरको आशा हो। एउटा जिउँदो कुरा तपाईँको जीवनमा छ। तपाईँ आफ्नो जीवनमा धेरै कुराहरूले घेरिएको हुन सक्नुहुन्छ। मानिसको समस्या त कति छ कति छ, होइन र? तपाईँको जीवनमा पनि कति धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, भविष्यमा पनि आउनेछन्। तर जब तपाईँले ख्रिस्टमा जरा गाड्नुहुन्छ, जब तपाईँले ख्रिस्टमा आशालाई आफ्नो जीवनमा रोप्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजयी जीवन जिउनलाई सहायता गर्नुहुन्छ। हालेलुया। जब तपाईँ र म त्यो आशामा, त्यो होप अफ क्राइस्ट, होइन, येशूमा रहेको आशामा हामी जिउँछौँ नि, त्यसले हामीलाई विजयी जीवन जिउनलाई सहायता गर्दछ। पहिलो पत्रुस 1:3 यसरी लेखिएको छ, मैले पाएँ भने मैले पढिदिन्छु, हजुरहरूले पाएँ भने हजुरले पढ्न सक्नुहुन्छ है। पहिलो पत्रुस 1:3 मैले भेटाएँ, माफ गर्नुहोस् है, हजुरहरूले पढ्नु पाउनु भएन। यसरी लेखेको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हाम्रो आशा कस्तो छ अरे हजुर? जीवित आशा गरेर हामी चाहिँ नयाँ जन्म पाएका छौँ। हामी यहाँ जो जति विश्वासमा हुनुहुन्छ नि हजुरहरू, म हजुरलाई यो उत्साह दिन चाहन्छु, हजुरहरूले पाउनुभएको छ नयाँ जन्म, हजुरहरूले पाउनुभएको छ। हालेलुया। आफ्नो नजिकको साथीलाई भन्नुहोस्, तपाईँ नयाँ जन्म पाउनुभएको हुनुहुन्छ। अनि त्यो नयाँ जन्ममा भएका मानिसहरूसँग चाहिँ प्रियहरू जीवित आशा छ। ती नयाँ जन्मेका मानिसहरूसँग चाहिँ जीवित आशा छ। येशू ख्रिस्टले तपाईँ र मलाई महिमित आशामा बोलाउनु भएको छ। उहाँले बोलाउनु भएको आशा, उहाँले हामीलाई बोलाउनु भएको बोलावट प्रियहरू, त्यो चाहिँ महिमित आशाले भरिएको छ, त्यो चाहिँ जीवित आशाले भरिएको छ प्रियहरू। हामीले त्यो आशामा जिउनुपर्छ। हामीले त्यो अन्तिम दौडमा हिँड्नको लागि परमेश्वरले आशाको सहायताले हामीलाई सहायता गर्नुहुन्छ। पावलले त्यही कारणले गर्दा पहिलो कोरिन्थी 13:8 भन्दछ नि, के कुरा, तीन कुरा के रहन्छ रे? तीनटा कुरा त्यहाँ गरेको छ, विश्वास, आशा र प्रेम। कस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ पावलले चाहिँ हामीलाई सिकाउँदछ। पावलले हामीलाई भन्दछ विश्वास, आशा र प्रेम यी तीन रहन्छन् भनेर उसले बताउँदछ प्रियहरू। आशाले हामीलाई जीवनको अन्तिम साससम्म पनि जिउन र विश्वासमा खडा रहन हामीलाई सिकाउँदछ। जब तपाईँले आफ्नो जीवनमा समस्याहरू देखिरहनुहुन्छ आइरहेको, तपाईँले ख्रिस्टलाई हेर्नुहोस्, तपाईँले ख्रिस्टमा राखिएको आशालाई हेर्नुहोस्। अनि जब तपाईँले ख्रिस्टमा राखिएको आशालाई हेर्नुहुन्छ, जब तपाईँले आफ्नो ध्यानलाई येशू ख्रिस्टको कलवरीको क्रुसमा आशामा राखिएको आशामा हेर्नुहुन्छ, उहाँले तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञामा तपाईँले आशा लगाउनुहुन्छ नि, विश्वास राख्नुहुन्छ नि प्रियहरू, त्यसले हामीलाई हाम्रो विश्वासमा खडा रहनलाई सहायता गर्दछ। रोमी 13:15 कसैले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ है। रोमी 13:15।
रोमी 13:15।
त्यो रोमी 13:15 चाहिँ मैले उल्टो पढेँ कि होइन, माफ गर्नुहोस् है, मैले पद कुन ल्याएँ बिर्सेछु है, कहिलेकाहीँ मिस्टेक हुन्छ, माफ गर्नुहोस् है। रोमी 15:13, माफ गर्नुहोस् ठ्याक्कै उल्टो भएछ है, रोमी 15:13।
रोमी 15:13। अब आशाको परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हौ।
हालेलुया। हेर्नुहोस् त प्रियहरू, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ है, आशाको परमेश्वर हुनुहुन्छ। आजभन्दा तपाईँले आशाको बारेमा धेरै कुरा सुन्नु भएको थियो होइन, सायद आज तपाईँले परमेश्वरलाई एउटा आशाको परमेश्वरको रूपमा हेर्न सक्नुभएको होस्। अनि त्यो परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माको शक्तिले चाहिँ उहाँले हाम्रो जीवनमा राखिदिनु भएको आशामा चाहिँ हामी प्रशस्त हुँदै जान सकौँ। प्रियहरू, आशा भनेको देखेको कुरालाई हामी हेरेर अगाडि बढ्ने होइन प्रियहरू। आशा भनेको चाहिँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको अनन्त भरोसाको निम्ति लागि परेर त्यसमा जिउने चाहिँ त्यो आशा हो प्रियहरू, होइन? होप भन्छ नि, होप होइन। जब तपाईँ र मैले त्यो आशालाई दह्रोसँग पक्रिन्छौँ भने प्रियहरू, हाम्रो जीवनमा हामी विजयी हुन सक्दछौँ। हाम्रो जीवनमा हामी के हुन सक्छौँ अरे हजुर? विजयी हुन सक्छौँ। हाम्रो जीवनमा जाँच त आउँछ, अब इक्जाम आउँदैछ, चैतको 19 गते एसईई आउँदैछ, चैतको 4 गते इक्जाम आउँदैछ, 1 गते इक्जाम आउँदैछ, बिएलई आउँदैछ, एसईई आउँदैछ, फाइनल इक्जाम आउँदैछ। किन होला? हामीलाई समस्यामा पार्नको लागि परीक्षाहरू आएको हो र जाँचहरू आएको चाहिँ हामीलाई असफल गराउनलाई हो र प्रियहरू? होइन। यो कुरालाई नसोच्नुहोस्, त्यस्तो नसोच्नुहोस्, तर यसरी सोच्नुहोस्, परीक्षाले हामीलाई एक स्टेप माथि गराउनको लागि चाहिँ हाम्रो जीवनमा परीक्षाहरू आइरहेको छ। हालेलुया। इक्जाम दिँदाखेरि 9 कक्षामा फेल हुन्छ भने चिन्ता नगर्नुहोस्, 8 कक्षामा फेल हुन्छ भने चिन्ता नगर्नुहोस्, एसईईमा फेल हुन्छ भने चिन्ता नगर्नुहोस्, तर यो सोच्नुहोस्, म अब एक स्टेप अझ अगाडि बढ्दैछु, होइन? म एक स्टेप अगाडि बढ्दैछु, एक स्टेप अगाडि बढ्दैछु। अनि हाम्रो जीवनमा आउने जाँच, परीक्षा, समस्याहरू पनि, चुनौतीहरू पनि त्यही हो प्रियहरू। यसले हामीलाई परमेश्वरमा अझ एक स्टेप अगाडि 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 बढाउनेछ। हालेलुया भन्नुहुन्छ यो कुरामा।
हालेलुया।
हजुरले जहाज चढ्नु भएको छ, पानी जहाज? नेपालमा एकचोटि आउने हल्ला चलिरहेको थियो होइन, राजनीतिको नेताहरूले चाहिँ नेपालमा पानी जहाज आउँदैछ भन्ने, पानी नै आएन कहाँ जहाज आउने, पानी जहाज आउँछ भनेको त त्यो कागजको बनाएको कि। पानी जहाज कोही चढ्नु भएको छ भने म चाहिँ चढेन है, मैले फिल्म चाहिँ हेरेको थिएँ टाइटानिक भन्ने फिल्म, पानी जहाजको फिल्म है। ठुलो ठुलो जहाजहरू चाहिँ समुद्रमा चाहिँ त्यो किनारहरूमा पार्किङ गर्छ नि, अडाउँछ नि, राख्दाखेरि चाहिँ कतिवटा जहाजहरूले चाहिँ त्यहाँ त्यो जहाज राख्ने ठाउँ नै नपाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा के गर्छ भन्दाखेरि चाहिँ लङ्गर हुन्छ नि, लङ्गर अङ्कुश भन्छ नि, ठुलो ठुलो अङ्कुशहरू होइन, 100-200 किलोको अङ्कुशहरू उनीहरू समुद्रमा खसाल्छ कि, समुद्रको गहिराइमा खसाल्छ, 200-300 मिटर 100 मिटर तल खसाल्छ होइन, ताकि त्यो जहाज चाहिँ आँधी बेहेरीले गर्दा होइन, छालहरूले गर्दा समुद्रलाई चाहिँ पर पर लगेर जान नसकोस् भनेर त्यो जहाजहरू चाहिँ त्यो लङ्गरले जहाजलाई चाहिँ यता र उता जान दिँदैन। समुद्रमा छाल आउँछ नि त होइन, समुद्रमा छाल आउँछ, समुद्रमा आँधी हुरी आउँछ, तर त्यो सबैका बावजुद पनि ती ठुला ठुला जहाजहरू चाहिँ त्यो लङ्गरको सहायताले प्रियहरू समुद्रमा अड्केर बसिराखेको हुन्छ। ती जहाजहरू चाहिँ किनारबाट पर भाग्न दिँदैन होइन। आशाको लङ्गर आज हामीसँग जोडिएका छौँ भने हामीहरू चाहिँ भड्केर जाँदैनौँ। यदि हाम्रो आशा चाहिँ हाम्रो लङ्गर, एकजना लेखिका हुनुहुन्थ्यो, गीत लेख्ने लेखिका फ्यानी क्रस्बी भन्ने, उसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ येशू हुन् मेरो लङ्गर, येशूलाई चाहिँ आफ्नो जीवनको लङ्गरसँग तुलना गरेको, लङ्गर जसले चाहिँ उसलाई चाहिँ हरेक परिस्थितिमा चाहिँ अडिनलाई सहायता गर्दछ। आज तपाईँको लङ्गर के हो? तपाईँ केमा आशा गर्दै हुनुहुन्छ? आशाको लङ्गरसँग हामी जोडिएका छौँ भने येशू ख्रीष्ट जो हाम्रो लङ्गर हुनुहुन्छ, आशाको लङ्गर, हामी जोडिएका छौँ भने हामी भड्केर जाँदैनौँ, हामी भड्केर जाँदैनौँ। हाम्रो विवाहमा परीक्षाहरू आउन सक्छ, हाम्रो परिवारमा समस्याहरू आउन सक्छ, हाम्रो जागिरमा समस्या आउन सक्छ, हामी आर्थिक रूपमा समस्यामा पर्न सक्छौँ। अनि म यो कुराको ग्यारेन्टी दिन्छु कि जीवन यस्ता कुराहरूमा समस्या आउँछ आउँछ, कहिलेकाहीँ पसल चल्दैन प्रियहरू, कहिलेकाहीँ स्कुलको ट्युसन पनि चल्दैन प्रियहरू, विद्यार्थी थोरै हुन सक्छन् हाम्रो जीवनमा विद्यालयमा, होइन? कहिलेकाहीँ चाहिँ अब आर्थिक मन्दीले गर्दा होइन हामीले चाहिँ बिहान र बेलुका खाना पनि झौझौ हुनसक्छ प्रियहरू। यी समस्याहरू आउँछन् हाम्रो जीवनमा। तर जब हामी हाम्रो आशाको लङ्गरमा हामी गाँसिन्छौँ नि प्रियहरू, ती सबैमा हामी चाहिँ आशाले भरिन्छौँ, आशाले भरिन्छौँ। जस्तै केही समस्याहरू हुनसक्छ, जस्तै विवाह गर्ने दम्पतिहरूमा चाहिँ एउटा समस्या हुनसक्छ कि होइन। फिलिपिन्सको एउटा पत्रिकामा यसरी छापेको थियो अरे, अमेरिकाको एउटा पत्रिकामा एउटा आइमाई चाहिँ, एउटा स्त्री चाहिँ अदालतमा गएर अनि विवाह भएको 3 दिनमा चाहिँ उसले चाहिँ डिभोर्स गर्नको लागि चाहिँ केस दर्ता गरेर। किन त्यस्तो भनेको भन्दाखेरि चाहिँ किन विवाह भएको 3 दिनमै डिभोर्स गर्न लागेको भनेको, मेरो श्रीमानले चाहिँ सुत्ने बेलामा घुर्छ अरे, मेरो श्रीमानले चाहिँ सुत्ने बेलामा घुर्छ अरे, घुर्छ, घुर्ने भनेको बुझ्नुहुन्छ? कतिजना घुर्नुहुन्छ? कतिजना घुर्नुहुन्छ? कहिलेकाहीँ चाहिँ मैले पनि घुरिरहेको हुन्छ होइन। तर मेरो धन्यवाद मेरो श्रीमतीले अहिलेसम्म डिभोर्सको लागि चाहिँ पाइला चाल्नु भएको छैन, परमेश्वर धन्य गर्नुहुन्छ होइन। कतिजनालाई चाहिँ टुथपेस्ट चाहिँ तलबाट निचार्न मन लाग्छ, किन भनेको भन्दाखेरि एकपल्ट के समस्या आइपऱ्यो भन्दाखेरि चाहिँ श्रीमान श्रीमतीमा चाहिँ डिभोर्स फाइल भयो अरे। किन भनेको चाहिँ श्रीमतीले चाहिँ तलबाट अठाउनु पर्ने रे, श्रीमानले चाहिँ माथिबाट अठाउनु पर्ने रे टुथपेस्ट होइन। अनि त्यो चाहिँ त्यसले गर्दा चाहिँ विवाहको समस्या आयो होइन। तर प्रियहरू धन्यवाद परमेश्वरलाई, नेपाली विश्वासीहरू चाहिँ त्यस्तो छैनन्। हामी घुर्ने श्रीमतीहरूलाई धन्यवाद दिनुहोस्, आफ्नो श्रीमतीहरूलाई। तपाईँ घुरेको बाघ जस्तो घुर्दा पनि परमेश्वरलाई धन्यवाद, तपाईँको श्रीमतीले तपाईँलाई गाली गर्नुभएको छैन। हालेलुया। मनै परेन क्या श्रीमती घुर्ने रहेछ कि होइन। ओके, आशाले हाम्रो परिवारलाई बलियो पार्दछ प्रियहरू, हाम्रो जीवनलाई सकारात्मक पार्दछ प्रियहरू, विजयी जीवन जिउन सहायता गर्दछ प्रियहरू। जब हामीले आशालाई दह्रोसँग समात्छौँ नि, पक्रन्छौँ नि, आशालाई बोक्छौँ नि प्रियहरू, हाम्रो जीवनमा समस्याहरू आइपरे तापनि त्यसले हामीलाई निराशा तुल्याउँदैन। हरेक परिस्थितिमा हामी खडा हुन सक्छौँ। चुनौतीहरूका माझमा हामी ख्रीष्टमा विजयी जीवन जिउन सक्छौँ प्रियहरू, विजयी जीवन जिउन सक्छौँ। आफ्नो नजिकको साथीलाई भन्नुहोस्, तपाईँ विजयी जीवन जिउन सक्नुहुन्छ। म एउटा अन्तिम पद पढ्दैछु, हामी प्रार्थना गर्नेछौँ। अलि चाँडो भयो भने माफ गर्नुहोस्, मैले 20 मिनट बोलिन्छ है जम्मा। एफिसी 6:24 यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। आमेन। म हजुरलाई एउटा कविता सुनाउँछु ल। मैले लेखेको कविता मन पर्न सक्छ, मन नपर्न सक्छ, तैपनि सुनाउँछु, किनभने मेरो हातमा माइक छ, हजुरहरू भाग्न सक्नुहुन्न है। ल, मन पऱ्यो भने आमेन भन्न सक्नुहुन्छ र अन्तिममा है। ल, यस्तो लेखेको छ है मैले कविता। मलाई सबैले त्यागेका छन्, मलाई सबैले साथ छोडेका छन्, गन्तव्यमा पुग्नलाई हात समात्न खोज्नेहरूले धक्का दिएका छन्, मनमा चोट र नमेटिने कैयौँ घाउहरू दिएका छन्, असक्षम र अयोग्यताको बिल्ला भिरेर न यता न उता भई उभिराखेको भान हुन्छ कहिलेकाहीँ। बाटो कतै फेला नपरेको बेला, घरिघरि निसासितो गरी सास थुनिएको झैँ भएको बेला, मस्तिष्कले केही सोच्न पनि नभएको बेला, कतै पनि आशा नपाएको बेला म छक्क पर्छु, म छक्क पर्छु। आशाको किरण कताबाट देखिन्छ? कालो बादलले छोपेको बेला चाँदीको घेरा कसरी देखिन्छ? बाटै नभएका सुनसान झाडीमा पनि पैतालाका डोबहरू कसरी देखिन्छ? थुप्रै पानीको भलले मेटाउन खोज्दा पनि प्रेमको छाप हृदयमा कसरी रहिरहन्छ? म छक्क पर्छु, म अचम्भित हुन्छु, अनि हृदयमा यो ज्योति बल्छ, मलाई शक्ति दिनुहुने ख्रीष्टमा म सबै कुरा गर्न सक्छु। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। हामी सबैजना उठौँ अनि हामी प्रार्थनामा जान सक्छौँ। हजुरहरूले बुझ्नुभयो कि भने आजको वचनको कुराहरू प्रभुले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको छ। तपाईँ र म जीवनमा जस्तोसुकै अवस्था भए तापनि हामीसँग ख्रीष्टको आशा छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो पास्टर राजकुमारले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ।
हुन्छ, वचनको लागि धेरै धन्यवाद। साँच्चै नै हाम्रो आशा परमप्रभु परमेश्वर हुनुहुन्छ।
संसारमा हाम्रो आशा छैन। संसारको आशाहरू क्षणिक छन्, होइन? संसारको आशाहरू पुरा हुन्छन्, फेरि विफल हुन्छन्, फेरि पुरा हुन्छन्, फेरि विफल हुन्छ। यो चाहिँ कहिले पनि सकिँदैन, होइन? तर त्यो आशा पुरा हुन्छ जसको आशा चाहिँ येशू ख्रीष्टमा सधैँ रहन्छ, होइन? सबै परिस्थितिमा सधैँ रहन्छ। र एकछिन बस्नुहोस् न, होइन? हामी 12 बज्नु पर्दैन, होइन? केही समय हामी वचन हेरौँ। प्रभुलाई धन्यवाद होस्। अनि यो साँच्चै नै हामी आशा भएर मात्रै यहाँ छौँ, होइन? प्रभुमा आशा छ र आज हामी मण्डलीमा छौँ। हाम्रो आशा, सम्पूर्ण आशाको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यो आशा नहुने हो भने हामी यहाँ हुन्थेनौँ, है। त्यही आशाले हामीलाई एक अर्कासँग जोडेको छ, ख्रीष्टको शरीरमा हामीलाई जोडेको छ, है। यो आशा साँच्चै नै अद्भुत छ। यो अनन्तको आशा हो। यहाँ संसारको आशा होइन, तर अनन्तको आशा तपाईँ र मसँग छ। त्यही आशाले हामीलाई, होइन, अनेकतामा पनि एकतामा डोर्याउँछ। प्रभु महान हुनुहुन्छ, है। म हजुरहरूलाई एउटा छोटो वचन प्रचार गर्न चाहन्छु। यो चाहिँ सुरुमा मुख्य वचन, यसलाई चाहिँ परिचयात्मक वचनको स्वरूपमा लिन सक्नुहुन्छ, किनभने 12 बज्नु पर्यो, होइन? त्यस कारणले हामी उत्पत्तिको पुस्तकमा हेरौँ। मैले अस्ति हजुरहरूलाई अस्ति बुधबारको हाम्रो मिडविक सर्भिसमा यहाँबाट नै वचन साझा गरेको थिएँ, तर म अलिकति अगाडिबाट तपाईँहरूलाई चाहिँ वचन आजको यो परिचयात्मक वचन चाहिँ पछाडि आएको छ, यसलाई हजुरहरूले स्वीकार्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 16 अध्यायमा चाहिँ इस्माइलको जन्म हुन्छ कि, है। अनि इस्माइलको बुवा को थियो अरे? अब्राहम, है, अब्राहम। तर अब्राहमको श्रीमती चाहिँ इस्माइलको चाहिँ आमा थिएन, उसको इस्माइलको आमा चाहिँ को थियो त? साराईको नोकर्नी, होइन? अनि त्यो घटना अलिकति हामी रिभर्स गरौँ, हेरौँ, होइन? अगाडिको खण्डमा चाहिँ उत्पत्तिको पुस्तक 11 अध्यायबाट चाहिँ परमेश्वरले अब्राहमलाई बोलावट गर्नुहुन्छ। त्यसपछि 12 अध्यायमा आएर हजुरहरूले एकदमै स्पष्टसँग, होइन, त्यो बोलावटलाई चाहिँ देख्न सक्नुहुन्छ, है। अनि परमेश्वरको त्यो बोलावटप्रति अब्राहम एकदमै लोयल भएर विश्वास साथ चाहिँ आफ्नो कुटुम्बको घर घरानाबाट, बुवाको घर घरानाबाट चाहिँ निस्किएर परमेश्वरले देखाएको बाटोतर्फ, केन्द्रतर्फ हिँड्छ। किन हिँडेको भने अब्राहमसँग चाहिँ संसारको आशा होइन, तर स्वर्गको आशा थियो। किनभने स्वर्गको परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो। अनि अब्राहमलाई चाहिँ बोलावट मात्रै थिएन कि अब्राहमलाई चाहिँ परमेश्वरले प्रतिज्ञा पनि दिनुभएको थियो, होइन, कि तिमीले चाहिँ प्रतिज्ञाको भूमि प्राप्त गर्नेछौ, त्यो भूमिमा म तिमीलाई दुध र मह बग्ने देश म तिमीलाई दिनेछु, तिम्रो सन्तानबाटै पृथ्वीको हरेक कुलले चाहिँ आशिष पाउनेछ। हेर्नुहोस् त, यो आशा सँगसँगै के छ, प्रतिज्ञा पनि छ, होइन? अनि त्यो आशामा चाहिँ अब्राहमले चाहिँ आफ्नो घरबाट निस्केर परमेश्वरले देखाएको डाइरेक्सनतर्फ हिँड्दै गर्दा, होइन, उसले पनि आफ्नो आशामा जिउँदै गर्दा अब्राहम जस्तो, होइन, हजुरहरूले यो की भर्स, होइन, पाउन सक्नुहुन्छ। उत्पत्ति 15:6 चाहिँ अब्राहमले चाहिँ परमेश्वरलाई विश्वास गरेको चाहिँ उसको धार्मिकता गनियो, है। अब्राहमले गरेको अरू कुराहरूले होइन, तर अब्राहमले परमेश्वरलाई गरेको विश्वास चाहिँ धार्मिकता ठहरिएको छ। अनि यो हाम्रो सम्पूर्ण विश्वासीहरूको, होइन, की भर्स त्यही, होइन। सिङ्गो बाइबललाई हेर्नुहोस्, हाम्रो स्वधार्मिकताले, हामीले गरेको कार्यहरूले हामीलाई चाहिँ धर्मी ठहराउँदैन, तर जुन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, जुन येशू तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, उहाँमाथि गरेको विश्वासले नै तपाईँ र मलाई धर्मी ठहराउँदछ, है। अनि यो धार्मिकताले चाहिँ हामीलाई परमेश्वरको सामु खडा हुन सहायता गर्दछ। नत्र त मानिस पापी हो, हामी पनि पापी नै हौँ। हामी हरेकसँग कमजोरीहरू छ, हामी हरेकसँग दुर्बलताहरू छ, होइन, हामी हरेकसँग अनाज्ञाकारिताहरू छ, है। कोही भन्दा कोही कमी छैन। पावल जस्तो प्रभुको, होइन, एकदम अभिषिक्त चुनिएको अन्तिम चेलाले त के भनेको थियो भने, जसले चाहिँ नयाँ करारको आधीभन्दा बढी पुस्तक लेखेको थियो, उसले भन्छ कि यदि मलाई पापीहरूको लाइनमा राख्ने हो भने सबैभन्दा अगाडि म हुने थिएँ, नरकको खाडलको सबभन्दा अगाडि नम्बर 1 चाहिँ म हुने थिएँ र मलाई धक्का मात्रै लाग्नु बाँकी थियो। तर पावलले के भन्छ त, मेरो सबै अधर्महरू क्षमा भएको छ, जसलाई म आशा गर्छु उहाँको रगतले मेरो सबै अधर्महरूलाई पखालेको छ, मलाई सिद्ध पारेको छ। त्यो आशा पावलसँग छ अनि यहाँनिर अब्राहमसँग पनि छ। तर अब्राहम यहाँनिर 16 अध्यायमा आएर किन चुक्छ त? परमेश्वरले उहाँलाई चाहिँ होइन, तिमीले आफ्नै एउटा उमेरमा 100 वर्षको उमेरमा तिम्रो श्रीमती 90 वर्षको हुनेछ, त्यतिखेर तिमीले छोरा जन्माउनेछौ जसलाई इसहाक भनिन्छ है, इसहाक जन्माउनेछौ भनेर 18 अध्यायमा गएर प्रभुले फेरि त्यो प्रतिज्ञालाई दोहोऱ्याउँदाखेरि चाहिँ त्यहाँनिर साराई चाहिँ पालभित्रबाट हाँस्छिन् के, नपत्याएर होइन, प्रभुको आशाप्रति ऊ चाहिँ, किनभने आफ्नो शारीरिक अवस्थालाई हेरेर ऊ चाहिँ थाकेको छ होइन। मेरो श्रीमान त त्यो समयमा अब्राहम कति वर्षको थियो तपाईँलाई थाहा छ? 99 वर्षको थियो है। अनि इसहाक पाउने बेलामा चाहिँ 100 वर्षको है, माफ गर्नुहोस्, 99 वर्षको थियो। अनि 99 वर्षको पुरुषले मलाई के छोराको सुख दिन सक्छ? अनि ऊ चाहिँ आफै पनि फेरि अब्राहमभन्दा 10 वर्ष कान्छी थिए होइन, उनी चाहिँ 79 वर्षको थियो। 79 वर्षको उनी होइन, उसले प्रश्न गर्छ। त्यतिखेरसम्म उसले एउटा जुक्ति लगाएर यहाँनिर 16 अध्यायमा अर्को एउटा छोरा होइन, प्रतिज्ञाको छोराभन्दा अर्को पहिलो छोरा चाहिँ इस्माइललाई जन्माएको छ होइन। उसले आफ्नो ट्रिक लगाएको छ, मैले सक्दिनँ, मेरो रजस्वलन पनि बन्द भएको छ। रजस्वलन बन्द भएको मान्छेले छोराछोरी पाउँदैन कि, साइन्सले पनि त्यो चाहिँ होइन एकदमै ग्यारेन्टी गरेको छ होइन, कसैले पनि पाउँदैन अहिलेको समयमा। यदि परमेश्वरको हात छैन भने रजस्वलन बन्द भएको स्त्रीले चाहिँ सन्तान जन्माउन चाहिँ सम्भव छैन है। अनि तर त्यहाँनिर अब्राहम जो विश्वासमा अघि हिँडेको व्यक्ति, उसले पनि आफ्नो श्रीमतीको कुरा सुनेर होइन हागारसँग चाहिँ गएर चाहिँ सम्बन्ध राखेको पाउँछ। अनि त्यसबाट चाहिँ एउटा छोरा जन्मिन्छ जसलाई चाहिँ इस्माइल भनिन्छ है। हजुरले यो 16 पद हेर्नुहोस्, मैले खण्डगत रूपले पढ्ने छैन किनभने समय पनि धेरै छैन, 12 बजाइहालौँ। प्रभुको यो आशिषमाथि होइन, आशा के हो भन्ने कुरामाथि पनि हामी अझै गहिराइमा सोच्न सकौँ भनेर बाइबलको हिरोहरूबाट हामीले उदाहरण सुन्दछौँ। अनि त्यसपछि के हुन्छ भने अब जब इस्माइल जन्मन्छ अनि अब्राहम त्यतिखेर चाहिँ कति वर्षको हुन्छ? अन्तिम खण्डमा हेर्नुहोस् त 16 पदमा 86 वर्षको थियो होइन। 86 वर्षसम्म उसले चाहिँ लगभग 12 वर्ष कुरेर परमेश्वरको प्रतिज्ञा कुर्दा कुर्दा 12-13 वर्षसम्म नकुरेको होइन, कुरेको छ। तर अब चाहिँ आफैले जुक्ति लगाएर होइन त्यहाँनिर चाहिँ उसले चाहिँ एउटा छोरा जन्माएको छ नोकर्नीबाट होइन, नोकर्नीबाट, जो चाहिँ मिश्र देशबाट ल्याइएको नोकर्नी। मिश्र देशले चाहिँ संसारलाई देखाउँछ है। अगाडिको वक्ताले नै उहाँले भन्नुभयो थियो हाम्रो होइन वक्ताले, संसारमा हामी आत्मिक छु भन्ने तर गर्लफ्रेन्ड संसारको बनाउने होइन। म त भन्छु गर्लफ्रेन्डै नबनाउनुहोस्, डाइरेक्ट श्रीमती पर्खनुहोस्, परमेश्वरले श्रीमती जुटाउनुहुन्छ होइन। त्यो हाम्रो आशा हो। हामीले रोजेको भन्दा परमेश्वरले दिएको चाहिँ बढी शक्तिशाली हुन्छ। अब्राहमले रोज्यो होइन, साराले सल्लाह दिएअनुसार हागारलाई रोजेर छोरा त जन्मायो, तर त्यो छोरा चाहिँ प्रतिज्ञाको छोरा थिएन। हेलो, प्रतिज्ञाको छोरा थिएन। त्यसपछि जब त्यो छोरा पाउँछ नि, संसारबाट आएको छोरा पाउँछ होइन, मिश्रीले जन्माएको छोरा पाउँछ। त्यसपछि 13 वर्षसम्म अब्राहमको जीवनमा परमेश्वरको कुनै कार्य भएको छैन। हेर्नुहोस् त 16 अध्यायको अन्तिममा जब इस्माइल जन्मन्छ, तपाईँले हेर्नु भने 17 अध्यायमा बल्ल परमेश्वर चाहिँ अब्राहम कहाँ प्रकट हुनुहुन्छ कि। त्यतिखेर अब्राहम 99 वर्षको थियो। अनि परमेश्वरले त्यो प्रतिज्ञा, त्यो आशालाई फेरि दोहोऱ्याउनुहुन्छ। हामीले परमेश्वरलाई छोडे तापनि परमेश्वरले हामीलाई छोड्नुहुन्न है। हामीले छोडे तापनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। हामी पनि मण्डलीबाट टाढा हुन चाहे तापनि परमेश्वरले हामीलाई मण्डलीमा स्थापित गर्नुहुन्छ। हामी कहिले कहिले हाम्रो मानवीय प्रेममा चाहिँ उथल पुथल हुँदा हामी डिस्टर्ब हुन्छौँ, एक्लो भएको महसुस हुन्छ। मलाई सबैलाई भएछ, कहिले कहिले सबैलाई हुन्छ, हामी मानव हौँ भनेर सोच्यो भने गाह्रो हुँदैन। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, त्यो चाहिँ हाम्रो आशा हो है। अनि यहाँनिर पनि त्यस्तै घटना घटेको छ। जब इस्माइल जन्मन्छ भने अब्राहम चाहिँ अब्राहमको बसेको ठाउँमा कुनै 13 वर्षसम्म साइलेन्स छ कि त्यहाँ के भयो भन्ने घटना नै लेखिएको छैन, किनभने त्यहाँ चाहिँ परमेश्वरको कामै भएको छैन। अब्राहम जहाँ जहाँ जान्थे उनले परमेश्वरको वेदी बनाउँथे, त्यहाँ परमेश्वरलाई बलिदान गर्थे, परमेश्वरको महिमा गर्थे, उनी परमेश्वरको बातचित अनि परमेश्वरसँग एकदम घनिष्ठ सम्बन्धमा जिउँथे। तर यो इस्माइल जन्मिएपछि 13 वर्षसम्म अब्राहमको जीवनमा यहाँ लेख्नुपर्ने कुनै उल्लेख्य कार्य भएको थिएन है, किनकि अब्राहम चाहिँ एउटा छोरा पाएर मक्खै छ है। तर 79 वर्षको उमेरमा फेरि परमेश्वरले चाहिँ होइन तिनवटा स्वर्गदूतहरूलाई पठाउनुहुन्छ। तीन मध्येमा एउटा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, दुईटा चाहिँ स्वर्गदूतै हो, एकजना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि क्रिस्टोफर भनिन्छ। येशू ख्रीष्ट चाहिँ पुरानो करारमा परमेश्वरको सन्देशवाहक भएर पनि प्रकट हुनुहुन्थ्यो। त्यो घटनालाई चाहिँ क्रिस्टोफर अथवा समथिङ अर्को पनि एउटा नाम छ होइन, मैले बाइबल कलेजमा पढेको थिएँ, मैले अहिले बिर्सेँ होइन, थियो समथिङ के छ है, तर क्रिस्टोफर चाहिँ याद भयो मलाई। नयाँ करारमा येशू ख्रीष्ट मानव रूप धारण गरेर आउनुभन्दा अगाडि पनि पुरानो करारमा पनि विभिन्न समयमा चाहिँ येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको छ। त्यो घटनालाई चाहिँ क्रिस्टोफर भनिन्छ है। क्रिस्टोफर भनेको चाहिँ येशू ख्रीष्ट मानव भएर आउनुभन्दा अगाडि नै पुरानो करारमा पनि प्रकट हुनुभएको घटना है। यो चाहिँ अद्भुत छ। उहाँ त अनन्तको परमेश्वर हुनुहुन्छ नि त होइन, उहाँ हर समय प्रकट हुन सक्नुहुन्छ है। अनि त्यो पुरानो करारमा परमेश्वरको सेवकाईमा चाहिँ येशू ख्रीष्ट आफै पनि स्वर्गदूतहरूसँग त्यहाँ उपस्थित हुनुहुन्छ र अब्राहमसँग बातचित गर्नुहुन्छ। त्यस कारणले त अब्राहमले त्यहाँ चाहिँ दण्डवत गरेको छ है, किनभने त्यहाँनिर परमेश्वरको त्रिएकताको एक स्वरूप येशू ख्रीष्ट चाहिँ त्यहाँनिर प्रकट हुनुभएको छ। अनि उनले भन्छन्, उसले बिर्सिसके परमेश्वरले दिएको प्रतिज्ञा भने आफैले एउटा छोरा पाएर मक्ख परेर कुन चाहिँ गाउँमा बसिरहेको छ। 13 वर्षपछि न त्यहाँ त्यो समयमा उसले न वेदी बनाएको घटना छ, त्यो समयमा के भयो के कसो भयो भनेर केही पनि लेखिएको छैन। एक खतना समय अलिकति लेखिएको छ। 13 वर्षपछि हराएपछि परमेश्वर त्यहाँ प्रकट हुनुहुन्छ। अब्राहमले परमेश्वरलाई बिर्से पनि परमेश्वरले अब्राहमलाई बिर्सिनु भएन। तपाईँ र मैले पनि यदि परमेश्वरलाई बिर्सिन्छौँ भने पनि परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न। यही हाम्रो आशा हो। हामी बिर्सिन्छौँ तर हाम्रो परमेश्वरले हामीलाई बिर्सनुहुन्न। त्यो जीवित आशा चाहिँ तपाईँलाई दिनुभएको छ। त्यसपछि है 79 वर्षको उमेरमा परमेश्वरले फेरि प्रतिज्ञा दोहोऱ्याइराख्दाखेरि, तेह्राइराख्दाखेरि जे कुराहरू बाइबलमा दोहोरिन्छ तेरिन्छ भने त्यो विशेष कुरा त्यो बुढेसकालको मानिसहरूलाई प्रभुले भन्नुहुन्छ, तिमीले अर्को साल चाहिँ म फेरि आउँछु, त्यतिखेर चाहिँ साराले चाहिँ जन्माउने छिन्, एउटा छोरा जन्माउने छन्, तिम्रै बिउ जन्मिनेछ, अनि उनीद्वारा नै होइन उसकै तिम्रै वंशद्वारा यो पृथ्वीको सम्पूर्ण कुलहरू आशिषित हुनेछन् भनेर येशूले फेरि दोहोऱ्याउनुहुन्छ होइन। परमेश्वरले फेरि आफ्नो प्रतिज्ञालाई दोहोऱ्याउनुहुन्छ। अनि उता भित्रपट्टि चाहिँ साराई चाहिँ खुट्टा हाँस्छ, मनमा कुरा गर्छ कि उसले भनेको पनि हुँदैन, तर त्यहाँनिर प्रभुलाई थाहा हुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, हाम्रो मनको कुरा पनि जान्नुहुन्छ। हाम्रो कपाल टाउकोमा कतिवटा सेतो कतिवटा कालो भयो हामी गन्न सक्दैनौँ, त्यो पनि प्रभुलाई थाहा छ, सब थोक थाहा छ उहाँलाई। त्यस भएर उहाँलाई सर्वज्ञानी परमेश्वर भनिन्छ। त्यसपछि साँच्चै नै परमप्रभु परमेश्वरले असम्भव कुराहरूलाई सम्भव गराउनुहुन्छ। जब अब्राहम 100 वर्षको पुग्छन् अनि साराईले साँच्चै नै एउटा छोरा जन्माउँछ। अब्राहम र साराको बिचबाट नै एउटा प्रतिज्ञाको छोरा जन्मन्छ, जसको नाम चाहिँ के छ? इसहाक है। अघि साराई चाहिँ एक वर्ष अगाडि चाहिँ नपत्याएर खुस्सा हाँसेको थियो मनमा, तर अब चाहिँ इसहाकको नामको अर्थ के हो थाहा छ तपाईँहरूलाई? हाँसो, खुसी र आनन्द। अनि साँच्चै नै त्यो उमेरमा 100 वर्षको अब्राहमले चाहिँ हाँसोको कारण पाउँछन्, आशाको कारण अब त्यो छोरालाई म पाउँछन्, किनभने परमेश्वरले आफ्नो प्रतिज्ञा त्यहाँ पुरा गरेको हामी पाउँदछौँ है। अब्राहमको आशा हागार होइन, वास्तवमा अब्राहमको आशा चाहिँ परमेश्वर हो, जसले चाहिँ साँचो पुत्र दिनुहुन्छ, प्रतिज्ञाको पुत्र दिनुहुन्छ। 25 वर्ष लागेको थियो प्रतिज्ञाको पुत्र जन्मान, र हतार गर्दा 13 वर्षमा चाहिँ इस्माइल जन्मिएको थियो है।
हाम्रो परमेश्वर चाहिँ ढिलो गरे पनि, छिटो गरे पनि, जे गरे पनि उहाँ जान्नुहुन्छ क्या हाम्रो असल समय, अद्भुत समय, उहाँको म्यानेजमेन्ट चाहिँ हाम्रोभन्दा बेस्ट हुन्छ है। त्यस कारणले नथाकौँ, हामीसँग त्यस्तो आशा छ जसले हामीलाई चाहिँ सम्पूर्ण रीतिले हाँस्न योग्यको बनाउँछ, खुसी तुल्य बनाउँदछ है। इस्माइलमा हाँसोको अर्थ छैन, तर इसहाकमा प्रभुले चाहिँ अब्राहम र सारालाई चाहिँ हाँस्ने कारण दिनुभयो। आज तपाईँ र मलाई पनि हाँस्ने कारण दिनुभएको छ। येशू हाम्रो सम्पूर्ण रीतिले हाँस्ने, खुसी हुने आनन्दको कारण छ है। यो अनि उहाँ हाम्रो अघि भन्नुभएको थियो होइन, कति राम्रो उदाहरण दिनुभएको थियो कि जहाजलाई समुद्रमा अडाउने त्यो अङ्कुश हो होइन। हाम्रो जीवनलाई पनि उथल पुथलमा अडाउने चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, नत्र त हाम्रो जीवन पल्टन्छ अनि समुद्रको किनारामा गएर डिस्ट्रोय हुन्छ। तर हाम्रो आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो आफै हाम्रो निम्ति बलिदान हुनुभयो। हुन्छ, धन्यवाद। हामी आज एउटा प्रार्थनाको विषयमा हजुरहरूलाई साझा गर्नेछु अनि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। आज आउनुभएको अमृता परियार बहिनीको निम्ति पनि हामी प्रार्थना गरौँ, उहाँले निरन्तरता प्रभुमा पाउनु भएको होस् भनेर। अनि प्रकृति नानीको खुट्टा मर्केको रहेछ, अघि मम्मीले चाहिँ ब्यान्डेज गर्दै हुनुहुन्थ्यो होइन, उहाँको हिलिङको लागि प्रार्थना गरौँ। अनि अस्तिको यो गएको हप्ता चाहिँ हाम्रो प्रिय दाजु गोकर्णको चाहिँ अपरेसन भएको रहेछ पाइल्सको कारणले, अनि हामी उहाँको पूर्ण चङ्गाइको निम्ति प्रार्थना गरौँ। उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ, सायद यही कारणले पनि आज परिवार हामीसँग हुनुहुन्न। हामी बेलुका पख चाहिँ हजुरहरू कोही समय छुट्याउन सक्नुहुन्छ भने 5 बजे गएर गोकर्ण दाजुसँग होइन भेटघाट गर्नेछौँ। हजुरहरू पनि आउनुहोला, म पनि जानेछु। अनि त्यसपछि हाम्रो शेरबहादुरजी, यो मण्डलीलाई दिलो ज्यानले प्रेम गर्ने व्यक्ति जो युकेमा हुनुहुन्छ, उहाँको ठुलो अपरेसन भएको छ। हजुरहरूलाई अस्ति पनि भनेको थिएँ होइन, सुत्केरी गर्दा जुन अपरेसन गर्छ त्यसको डबल अपरेसन भएको छ। उहाँको लिभर अनि पित्त थैली निकालिएको छ। अनि उहाँ चाहिँ अहिले डिस्चार्ज भएर चाहिँ काममा जान सक्नुहुन्न, तर घरमा चाहिँ आराम गर्दै हुनुहुन्छ। उहाँको लागि पनि पूर्ण चङ्गाइको निम्ति हामी प्रार्थना गरौँ, प्रभुले उहाँलाई आराम दिनुभएको होस्। हाम्रो बानिया आमा, उहाँले पनि अस्तिको हप्ता मेरो आँखाको अपरेसन के के भन्दै हुनुहुन्थ्यो होइन, अनि उहाँको आँखाको चङ्गाइको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ है। मसँग अहिले प्रार्थनाको निवेदन अहिले आएको यति नै छ। अनि अर्को हप्ता हामी प्रभु भोज पनि लिनेछौँ। अनि मुख्य वचनपछि चाहिँ हामी सबै अगुवाहरू संयोजकजीहरू बसेर चाहिँ नयाँ वर्षको निम्ति पनि छलफल गर्नेछौँ। अनि इस्टर सन्डे आउँदैछ है, अनि गुड फ्राइडे इस्टर सन्डे आउँदैछ। कहिले छ थाहा छ? अर्को महिनाको थाहा छ? अप्रिल 5 मा छ है इस्टर सन्डे, हामी हेर्नेछौँ। अनि त्यो दिन छलफल गरेर चाहिँ हामी मण्डलीमा कसरी प्रभुको गुड फ्राइडे होइन, अनि के शनिबार उहाँले विश्राम लिनुभयो, अनि आइतबारको दिन उहाँ चाहिँ बौरी उठ्नुभयो। यो सेवाकाई चाहिँ हाम्रो क्रिसमस, अझै क्रिसमस भन्दा पनि अझै असल सेवाकाई हो है। यो समय चाहिँ हामीले वास्तवमा नै हाम्रो मुक्तिको सुसमाचारहरू, मुक्तिको सन्देशलाई हामी दोहोऱ्याइ तेह्राइ सुन्न सक्छौँ है। प्रार्थना गरिदिनुहोस्। गुड फ्राइडेदेखि हामी इस्टर सन्डेसम्म कसरी कार्यक्रम गर्ने भन्ने चाहिँ अर्को हप्ता हामी छलफल गर्नेछौँ। अनि हजुरहरूले चाहिँ प्रार्थना गरिदिनुहोस् है। गएको वर्षहरूमा जसरी गरेको थियो त्यो प्रकारले पनि गर्न सकिन्छ। हुन्छ, हामी प्रार्थनामा जाउँ। हजुरहरू यो समय आफ्नो बाउमा खडा भइदिनुहोस्। परमेश्वरलाई आदर गरेर हजुरहरूले यो प्रार्थनाको विषयहरू सुन्नुभएको छ, त्यसमा हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् र अन्तिम प्रार्थना चाहिँ म गरिदिनेछु। हजुरहरू सबैले प्रार्थना गरिदिनुहोस् है।
स्वर्गमा विराजमान परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ। यो समय अमृता बहिनी जो आज आउनुभएको छ, उहाँले तपाईँसँगको घनिष्ठतामा निरन्तर तपाईँको सेवामा आफूलाई उपलब्ध गराउन सक्नु भएको होस्। आजको आशिषले उहाँ भरिपूर्ण भएको होस् भनेर प्रार्थना गर्छौँ। प्रकृति नानीको खुट्टा सड्केको छ प्रभु, हामी उसको चङ्गाइको प्रार्थना गर्छौँ। हजुरले छोइदिनुहोस्। हजुरको सेवामा हामी देख्छौँ भने लङ्गडाहरू निको भएका छन्, अन्धाहरूले दृष्टि पाएका छन्, बहिराहरूले सुनेका छन्, अनि सबै रोगी बिरामीहरू निको भएका छन्, भूतात्माहरू लागेकाले स्वतन्त्रता पाएका छन्। प्रभु, हामी प्रार्थना गर्छौँ। गोकर्ण दाजुको जुन अपरेसन भएको छ, उहाँलाई निको हुनलाई तपाईँ परमेश्वरले सहायता दिनुहोस्। उहाँको औषधिहरूमा, उहाँले गरेको अहिलेको विश्राममा पनि तपाईँ परमेश्वरले आराम अनि प्रभु चङ्गाइ दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो शेरबहादुरजीको निम्ति प्रार्थना गर्छौँ। उहाँलाई पनि प्रभु तपाईँले चङ्गाइ दिनुहोस्। उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ, परिवारको साथमा तपाईँ रहनुहोस्। उहाँले सेवन गरिरहेको औषधिहरूमा तपाईँले छोइदिनुहोस्। त्यो कलेजो फेरि पुनर्स्थापना हुन तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस्। बानी आमाको, हजुरआमाको आँखाको चङ्गाइको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। उहाँलाई तपाईँ परमेश्वरले जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले निको पारिदिनुहोस् भनेर हामी प्रार्थना अनि बिन्ती गर्छौँ। प्रभु परमेश्वर, जापानबाट भाइले सम्झनु भएको थियो, सुन्दर भाइ, उहाँलाई पनि तपाईँको हातमा हामी राख्दछौँ प्रभु। उहाँको त्यहाँ बसाइमा तपाईँले आशिष गर्नुहोस्। हाम्रो खाडी मुलुकमा भएको भाइ बहिनीहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। कुनै पनि त्यो दुर्घटना, कुनै पनि प्रकारको आक्रमणबाट त्यो छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् भनेर प्रार्थना अनि बिन्ती गर्छौँ प्रभु। अरू देशमा भएका हाम्रो प्रियजनहरूलाई पनि तपाईँको हातमा हामी राख्छौँ। अमेरिकामा छोरी आयुष्मा, अनि क्यानाडामा पनि हाम्रो छोरी हुनुहुन्छ, हाम्रो युकेमा पनि धेरै परिवारहरू हुनुहुन्छ। यी सबै परिवारहरूलाई तपाईँको हातमा हामी राख्छौँ। अस्ट्रेलियामा भएको भाइ र उहाँको परिवारलाई पनि हामी तपाईँको हातमा हामी राख्दछौँ प्रभु। तपाईँको भरपुरीमा जिउन तपाईँले सहायता गर्नुहोस् भनेर उहाँहरूको जीवनबाट प्रभु प्रशस्त फलहरू फलाउनुहोस् भनेर म प्रार्थना गर्छु। आज छरिएको वचन यर्मिया 17 अध्यायबाट याकुब 1, भजन सङ्ग्रह 1, पहिलो पत्रुस 1:3, पहिलो कोरिन्थी 13:8, रोमी 15:16, एफिसी 6:24 तपाईँ हाम्रो आशा हुनुहुन्छ। यो कुरामा प्रभु हामीलाई आनन्दित तुल्याउनु भएको छ। साँच्चै नै हामीलाई हाँस्ने कारण, रमाउने कारण तपाईँले दिनुभएको छ, किनभने तपाईँ हाम्रो शिर हुनुहुन्छ। हामी तपाईँमा आशा राख्दछौँ प्रभु। तपाईँले हामीमा सम्पूर्ण कार्यहरू, तपाईँको योजना, स्वर्गीय योजनाहरू तपाईँले यो संसारमा, यो धरतीमा पुरा गर्नुहोस्। तपाईँको आगमनलाई मन पराएर हामी पर्खन्छौँ र त्यतिन्जेल प्रभु हामी तयार साथ रहिरहन यस मण्डलीलाई आशिष दिनुहोस्। आजको वचन सुनेर यदि कसैले विश्वास गरेको थिएन, आज मेरो आशा येशू हुनुहुँदो रहेछ भनेर यदि आशा गर्न चाहनुहुन्छ, विश्वास गर्न चाहनुहुन्छ भने हजुरले व्यक्तिगत रूपमा प्रार्थना गर्न सक्नुहुन्छ। यसरी प्रार्थना गर्नुहोस्, म एउटा पापी रहेछु प्रभु, मलाई तपाईँको आवश्यकता रहेछ अनि मेरो आशा र मुक्तिको केन्द्र तपाईँ हुनुहुँदो रहेछ। आजदेखि तपाईँलाई हेरेर, तपाईँलाई केन्द्र मानेर म जिउनेछु। मेरो हृदयमा आएर वास गर्नुहोस् र मेरो प्रभु हुनुहोस्। तपाईँलाई मलाई मुक्ति दिनुभएकोमा, मेरो निम्ति क्रुसमा मर्नु भएकोमा, चिहानबाट बौरी उठ्नु भएकोमा, जैतुन डाँडाबाट स्वर्ग जानुभएकोमा अनि मलाई लिन आउँछु भन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यसरी प्रार्थना गर्नुभयो भने तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ र परमेश्वरले तपाईँको जीवनमा अद्भुत कार्यहरू गर्नुहुन्छ। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक हामी महान अनुग्रह मण्डली र विश्व मण्डलीसँग अनन्त अनन्तसम्म भइ नै रहोस्। माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह।